विद्रोह पछि पहिलो पटक पार्टीले यो आयोजना गरेको यो कार्यक्रम विशाल हो। गरेर दलाल पुँजीवादले हैरान भइरहेको नेपाल, नेपाली समाजमा श्रम उत्पादन र आत्मनिर्भरताको चाहिँ विचार लिएर अगाडि बढिरहेको यो समाजवादको परिवर्तनकारी जनआवाजको जुलुस हो, जनआवाजको उपस्थिति हो, जनआवाजको विशाल सभा हो। स्वाधीनता सङ्कटमा परेको बेला विदेशीहरूले आफ्ना एजेन्डा मार्फत यहाँ चाहिँ खेल मैदान बनाइरहेको बेला यो एउटा राष्ट्रिय स्वाधीनताको जनगर्जन हो। यो यस अर्थमा यो विशाल सभा हो। र साँच्चै भन्दाखेरि जेनजी विद्रोहको भावना विपरीत बनिरहेको यो जनविद्रोह हो, त्यस कारणले यो विशाल हो। र म सुदूरपश्चिमबाट आउँदै गर्दाखेरि सुदूरपश्चिममा जेनजी विद्रोहमा शहादत प्राप्त गर्ने पाँचजनालाई मैले सम्झेँ र सम्पूर्ण जेनजी विद्रोहका जनयुद्ध र 7 सालदेखि 46 सालका शहीदहरूलाई सम्झे। के शहीदको सपना पुरा भयो? के सम्पूर्ण परिवर्तनकारी आन्दोलनमा चाहिँ अग्रमोर्चामा लड्नेहरूले भने जस्तो भएको छ नेपालमा? भएको छैन। आन्दोलनको बेला शहादत प्राप्त गर्ने बेला पृष्ठभागमा बस्नेहरूले सबभन्दा बढी फाइदा लिएका छन्। यो देशको हित नचाहने हाम्रो पार्टीको सरकार हो, नेकपाको सरकार हो। त्यसकारणले अरू पार्टी जस्तो यो पार्टी होइन, पुराना पार्टी जस्तो त हुँदै होइन, यो नयाँ पार्टी हो। यो चाहिँ देशभक्त पार्टी हो, समाजवादी पार्टी हो, परिवर्तनकारी पार्टी हो, जनताको पार्टी हो। यस अर्थमा ती सबलाई सम्झे र कफनमा फर्किनु पर्दछ र ती सम्पूर्ण ती किसानहरूलाई सम्झे र तिनीहरूको कुनै पार्टीको एजेन्डा बनेको छ? सही।